यहाँ हातमा चढिसकेको छ, हेर्नुहोस् यहाँतिर हेर,
हेर्नुहोस् यहाँ हात काटेको छ भने
यत्रो तरवाल, ठुलो तरवाल देखाएर टक्क यहाँतिर राख्छ नि। ल हेर्नुहोस् त, ए काट्यो काट्यो, यी यसलाई अब भोग दिनुपर्छ अनि मात्र चल्छ। हात काटेको छ र भोग खानु तल हेर्नुहोस्। लास्टमा छुरीलाई तपाईँ त्यो तरवाललाई यहाँ राखेर के गरेको छ, यहाँ बजाएको छ, यहाँ हानेको छ। अब हेर्नुहोस् त, त्यो धागो भित्र लुकाएको छ। लुकाइसकेपछि के गरेको छ, माथिबाट उताबाट तपाईँको चाहिँ अक्षता, जुन अक्षता ल्याएको हुन्छ, अक्षता ल्याइसकेपछि अक्षता छर्किने न्यु गरेर ओ मन्त्र मन्त्र यी ल हेर्नुहोस् त, घुमेन हड्डी। अब हेर्नुहोस् बिस्तारी हात लगाएर के गर्छ, टक्कसँगले यसलाई छोपेर लिएर बिस्तारी छोपेर लिएर धागोलाई के गर्छ, यी भित्र तल लुकाएर चट्ट गरिदिन्छ। अब हेर्नुहोस् है, यी उहाँसँग त्यो तन्त्र मन्त्र छ भने जहाँ गएर पनि उहाँ डिबेट गर्न सक्नु पर्थ्यो नि त। तर यो केस चाहिँ मिलाइदिनुहोस् भनेर उहाँ किन आज गएर ती मान्छेहरूसँग गइरहनु भएको छ? यहाँ किन पैसाको चलखेल भइरहेको छ? यहाँ भएका तान्त्रिकहरू सबैजना ठग हो। यिनीहरू के हो, आँखामा छारा हाल्ने मात्रै हुन्। झाँक्री सङ्घको संस्था के हेरेर बसिरहेको छ? अझै पनि हाम्रो झाँक्री सङ्घभित्र इमान्दारिता खालको झाँक्री छ भनेर बसिरहनु भएको छ कि हाम्रो तपाईँका तान्त्रिकहरूले हाम्रो झाँक्री सङ्घभित्र कोही आउँछ यसरी फेक गरेर पनि डोरी टाँगेर विभिन्न गरेर नाटक गरेर कमाउँछ भने हामी उसलाई कारवाही गरौँ, गर्दैनौँ, हामी पनि यसरी नै हाम्रो पनि चलिरहेको भनेर चुप लागिरहनु भएको छ। यो तान्त्रिक त लास्टै जान्ने रहेछ, योभन्दा जान्ने त यो संसारमा कोही पनि छैन। भिडियोमा पनि हेर्नुहोस्, धागो कसरी चुटाएको छ, त्यो हड्डीलाई प्लेटबाट कसरी घुमाएको छ। यो हड्डीमा शक्ति छ, यसले यो पृथ्वीको ब्रह्माण्ड नै पुरै घुमाइदिन्छ। कसैले नराम्रो भन्छ भने सेकेन्डमा यो हड्डीले हड्डी उठाएर हानिदिन्छौँ। तपाईँको डिजाइन गरेर एकजना भाइलाई त्यहाँ ल्याउँछन्, ल्याइसकेपछि अक्षता फु गरेर तपाईँको झ्याप्पा ढालिदिन्छन्। अब हेर्नुहोस् है, त्यो के गर्छ, त्यो फुच्चे भुक्लुक्कै ढल्छ। भुक्लुक्कै ढलिसकेपछि के गर्छ, एकछिन पछाडि बल्ल तपाईँको चाहिँ उठ्छ। अनि के देख्यो भाइ भन्छ, अँधेरो देखे अरे। आँखा चिम्लेपछि के देख्छ त, अँधेरो त हो नि होइन। उसले भन्छ अँधेरो देखे अरे। यसमा पैसाको चलखेल गरेर भोलि गएर यो चाहिँ हामीले ल अब झिसमिस गरिदिउँ भनेर यति भन्नुहुन्छ भने तपाईँ हामी कोही पनि चुप लागेर बस्ने अवस्था पक्कै पनि हुँदैन।
विजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद हजुर,
विजय सर, जुन यो पछिल्लो विषयमा पछिल्लो समयमा यो झाँक्रीको विवाद निकै चर्किरहेछ सर, तपाईँ पनि विभिन्न मिडियाहरूमा बोलिरहनु भएको छ र यसको विषयमा तपाईँले कतिसम्म बुझ्नु भएको छ र कतिसम्म सत्यता हो भन्ने कुरा हाम्रो दर्शकहरूको माझ पनि राखिदिनुहुन्छ कि?
एकदमै धन्यवाद। पहिले सर्वप्रथम त तपाईँलाई। र यो काठमाडौँमा जुन खालको एक प्रकारको ठगी धन्दा जुन चलाइरहेको थियो र यो चलाउँदै गर्दाखेरि र पहिले भिडियो सार्वजनिक भयो, भिडियोहरू आउँदै गर्दाखेरि त्यहाँनिर विभिन्न खालको साथीहरूले हड्डीलाई तपाईँको चाहिँ मान्छेको हड्डी तपाईँको चाहिँ पुरै उडाइरहेको, कुदाइरहेको र तपाईँको चाहिँ तरावलमा खुट्टा हात हानिरहेको होइन, त्यस्ता खालको भिडियोहरू तपाईँको चाहिँ प्रशस्त भाइरल भयो बाहिर। ओहो, यो तान्त्रिक त लास्टै जान्ने रहेछ, योभन्दा जान्ने त यो संसारमा कोही पनि छैन भनेर सबैजनाले कमेन्ट गरिरहनु भएको थियो। र कमेन्टको साथमा त्यहाँतिर फुक्नेहरूको जुन पीडितहरू बिरामीहरू भिड पनि भन्नुभएको थियो। तर त्यो के रहेछ, एकाएक फेक रहेछ। र उहाँले कसरी गर्नुभएको रहेछ भन्ने कुराहरू आज गएर यो सबै चिजहरू यहाँ लिएर हामीले यहाँतिर तपाईँहरूलाई डेमो देखाउन लागिरहेको छौँ। तपाईँलाई यति हामीले डेमो देखाउँछौँ, देखाइसकेपछि फेरि तपाईँलाई विश्वास भएन भने त्यो भिडियोमा पनि हेर्नुहोस्, धागो कसरी चुटाएको छ, त्यो हड्डीलाई प्लेटबाट कसरी घुमाएको छ, त्यो तपाईँको चाहिँ तल माथि तरावललाई कसरी हानेको छ, यी कुराहरूलाई पनि म थोरै तपाईँलाई पहिले उहाँहरूले गर्नुभएको जुन नेपाली जनतामा भ्रम छर्नु भएको एउटा म डेमो देखाउन चाहन्छु। हेर्नुहोस्, पहिले के गर्नुभएको थियो उहाँहरूले, टक्क तल हड्डी राख्नु भएको थियो, एउटा प्लेट छ होइन, त्यो हड्डी छ, यो भनौँ हड्डी भयो, तर हाम्रो चाहिँ दाउरा है, यो चाहिँ हड्डी छ है।
हस्,
यो राखिसकेपछि के गर्नुभयो, यहाँ राख्नुभयो। उहाँहरूले के भन्दै गर्नुभयो, यो हड्डीमा शक्ति छ, यसले यो पृथ्वीको ब्रह्माण्ड नै पुरै घुमाइदिन्छ। कसैले नराम्रो भन्छ भने सेकेन्डमा यो हड्डीले हड्डी उठाएर हानिदिन्छौँ, जहाँ फ्याट जहाँको त्यही ठाउँको ठाउँ ढल्छ, मर्छ। कसैले पनि हामीले नराम्रो सोचेर आउँछ भने हामी सबैलाई खत्तम गरिदिन सक्छौँ र हामीसँग त्यस्तो खालको शक्ति छ, यी हामी यो हड्डी घुमाउँछौँ भनेर उहाँले भन्नुभएको भिडियो पनि तपाईँहरूले राम्रोसँगले देखेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आजको म डेमो देखाउन चाहन्छु उहाँहरूले कसरी घुमाएको थियो हड्डीलाई। माथि टक्क धागो राख्नु भएको थियो, यो धागो छ एउटा, हेर्नु है, यो धागो छ, यो साइडमा के छ, यो धागो भित्र लुकाएको छ। लुकाइसकेपछि के गरेछ, माथिबाट उताबाट तपाईँको चाहिँ अक्षता, जुन अक्षता ल्याएको हुन्छ, अक्षता ल्याइसकेपछि अक्षता छर्किने न्यु गरेर ओ मन्त्र मन्त्र यी ल हेर्नुहोस् त, घुमेन हड्डी। अब हेर्नुहोस् बिस्तारी हात लगाएर के गर्छ, टक्कसँगले यसलाई छोपेर लिएर बिस्तारी छोपेर लिएर धागोलाई के गर्छ, यी भित्र तल लुकाएर चट्ट गरिदिन्छ। अब हेर्नुहोस् है, यी अब हेर्नुहोस् यसरी छलेको छ। अर्कोले के भन्छ, यी हामीसँग प्रकाश भुजेल हामी दुईजनासँग यस्तो खालको मन्त्र छ भने यत्रो तरवाल, ठुलो तरवाल देखाएर टक्क यहाँतिर राख्छ नि। ल हेर्नुहोस् त, ए काट्यो काट्यो, यी यसलाई अब भोग दिनुपर्छ अनि मात्र छल्छ। हात काटेको छ र भोग खानु तल हेर्नुहोस्, लास्टमा छुरीलाई तपाईँ त्यो तरवाललाई यहाँ राखेर के गरेको छ, यहाँ बजाएको छ, यहाँ आनेको छ। अब हेर्नुहोस् त, यसरी डेमो देखाएर तान्त्रिकले यसरी ठग गर्न के राम्रो कुरा हो? होइन नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूको यो डेमो जुन खालको तपाईँको चाहिँ बाहिर एकजना भाइ छन्, एकजना भाइ कुन चाहिँ हो होइन, उसलाई टक्कसँगले अगाडि लिएको छ, ऊ कामछन् मर्ने गरी त्यो भाइलाई म यहाँ जो आउँछ त्यसलाई ढालिदिन्छु भनेर मैले भन्नुभएको छ। भनिसकेपछि के गर्छन्, उहाँहरूलाई तपाईँको डिजाइन गरेर एकजना भाइलाई त्यहाँ ल्याउँछन्, ल्याइसकेपछि अक्षता फु गरेर तपाईँको झ्याप्पा ढालिदिन्छन्। अब हेर्नुहोस् है, त्यो के गर्छ, त्यो फुच्चे भुक्लुक्कै ढल्छ। भुक्लुक्कै ढलिसकेपछि के गर्छ, एकछिन पछाडि बल्ल तपाईँको चाहिँ उठ्छ। अनि के देख्यो भाइ भन्छ, अँधेरो देखेँ अरे। आँखा चिम्लेपछि के देख्छ त, अँधेरो त हो नि होइन, उसले भन्छ अँधेरो देखेँ अरे होइन। त्यसरी तपाईँको सेटिङ बनाएर उनीहरूले त्यो खालको तपाईँको चाहिँ धन्दा गरेको अवस्था पक्कै पनि छ।
त्यो त्यहाँको त्यो जुन व्यक्ति ढल्ने भाइ पनि उहाँकै भान्जा हो भन्ने कुरा अहिले बाहिर आएको छ नि यो कुरा।
हो, एकदमै उहाँकै आफ्नै मान्छे रहेछन्, आफ्नै। अब त्यो बाहिरको मान्छे जुनसुकै यो तपाईँको आँखा छल्नको लागि देखाउनुको लागि सबै भित्र षड्यन्त्र हो, षड्यन्त्र गरे मिलाएको हुन्छ। मिलाइसकेपछि एउटा नचिनेको जस्तो भएर आउँछ, अर्को तपाईँको चाहिँ के गर्छ उसले, अरू मान्छेलाई त थाहा हुँदैन, तपाईँलाई थाहा हुन्छ हुँदैन नि त यसको मान्छे हो भनेर, तर के गर्छ पुक्लुक्क ढल्दिरहेको हुन्छ। हो, अब के भन्न चाहन्छु भने जुन खालको हामीले देखाइसकेको छौँ
सर यसमा यो जुन सर जुन झाँक्रीले जुन षड्यन्त्र गरिरहेका छन्, जुन जनतामा भ्रम फैलाइरहेका छन्, उनी झाँक्रीले मात्रै व्यक्तिले मात्रै त गरेनन् होला नि, त्यसमा कतिपय मिडियाकर्मी साथीहरू पनि त जानु भएको थियो होला र तपाईँले कतिपय कुराहरू बोली पनि सक्नु भएको छ।
एकदमै
मिडियाकर्मीबाट पनि केही कमजोरीहरू धेरै बाहिर आएको छ भन्ने कुरा बुझेको छ नि, यो कतिको सत्यता हो सर?
एकदमै हाम्रो पत्रकारिता भनेको के हो त्यो उहाँहरूलाई भनिरहनु पर्ने अवस्था पक्कै पनि होइन। जो मान्छेले गलत गर्दैछ भने त्यो गलत भिडियो मैले खिचिरहेको छु भने उहाँहरूले यो चाहिँ मान्छे राम्रो हो है बनाउनुको निमित्त उहाँहरूले त्यसरी त्यो भिडियो बाहिर सार्वजनिक गर्नु मिल्दैन थियो। त्यो पत्रकारिताभित्र सायद त्यो पनि त पर्दैन होला। झुटोलाई चाहिँ यो चाहिँ सत्य हो है भन्दै गर्दाखेरि एउटा मिडियामा तपाईँले एउटा भिडियो खिचेर हाल्नुहुन्छ, तपाईँले भिडियो खिचेर हालिसकेपछि यो पब्लिकले कसरी विश्वास गरेर तपाईँको भिडियोलाई हेर्छन् हो, त्यहाँतिर उहाँहरूले त्यहाँ गएर एकचोटि सोच्नु पर्थ्यो। तर अहिले के भयो, उहाँहरू मिडियाकर्मी साथीहरू नै यस्ता खालको भिडियो तपाईँको सार्वजनिक गर्दै गर्दाखेरि यसमा मिडियाकर्मीको साथीहरूको के गलत छैन र? गलत छ नि त। उहाँले त्यो तपाईँको चाहिँ यति तन्त्र मन्त्रले घुमाउनु सक्नु भएन, डोरीले घुमाइरहनु भएको छ भने त्यति बेला उहाँले त्यसको भिडियो तपाईँको सार्वजनिक गर्थ्यो, यो मान्छे ठग है, यसले आज गएर लाखौँ यसरी नेपाली जनताको ठग्छ, भोलि गएर ठगिरहेको छ, त्यस कारणले यो काम बन्द गर्नुपर्छ भनेर उहाँहरूले किन तपाईँको चाहिँ बोल्न सक्नु भएन, बोल्नु सक्नु भएन। त्यस कारणले गर्दाखेरि केही समय पछाडि कुन साथीहरू गए रिपोर्ट गरेछन् होइन, रिपोर्ट गरिसकेपछि अब यो हिन्दू महासङ्घको तपाईँको चाहिँ हाम्रो सागर थापाको टिमहरू गए होइन, टिमहरू गइसकेपछि त्यहाँ 3000 रुपियाँ तपाईँको चाहिँ उठाइरहेको कुराहरूलाई तपाईँको चाहिँ उहाँहरूले उठाएर त्यो ढड्डामा देखियो होइन, देख्दै गर्दाखेरि त्यो लगेर जानुभयो। त्यस पछाडिबाट बाहिर तपाईँको चाहिँ यी कुराहरू आएको छ, नत्र होइन भने त त्यो भित्र साथीहरूले त मिलाएर यो कुरालाई कसरी हुन्छ उहाँ चाहिँ प्रकाशलाई भाइरल बनाउने अनि तपाईँको चाहिँ युट्युबर साथीहरूले कुनै कुनै साथीहरूले पैसा पनि लानुभएको कुराहरू तपाईँ हामीले देखेको छौँ। हिजो मात्रै तपाईँको एकजना साथीहरूले कति 30,000 पैसा त लानुभएको रहेछ। अब त्यो पैसा के को लागि लानुभयो त? तिमीले जे गलत गरे पनि राम्रै गरेको हो बनाउनुको लागि पैसा लानुभएको हो कि?
यो चाहिँ अब तपाईँको चाहिँ सिडिओ कार्यालयमा मुद्दा छ अहिले, तपाईँको चाहिँ उहाँलाई केस छ, त्यसलाई मिलाउनुको निमित्तमा त्यो दिएको हो कि त्यो हो भन्दाखेरि फेरि तपाईँको यहाँ त 30, 40, 45 लाखको कुरा आएको छ। हिजोको प्रकाशले नै तपाईँको चाहिँ मागेको छन् होइन, ल मलाई चाहिँ यो केस मिलाउनु लागि 30-40 हजार तपाईँको चाहिँ लाखको चाहिँ मलाई यसरी आएको छ भन्ने कुरा आएको छ। अब प्रकाशले फेरि तपाईँको चाहिँ यो चाहिँ अरू मान्छेसँग यो केसलाई मिलाइदिनुहोस् म पैसा दिन्छु भनेर पनि भनिरहेको रहेछ। अब यति तपाईँको चाहिँ प्रकाशमा गल्ती छैन भने उसले तपाईँको चाहिँ किन पैसा दिएर यो केस मलाई चाहिँ मिलाइदिनु भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। उहाँसँग त्यो तन्त्र मन्त्र छ भने जहाँ गएर पनि उहाँ डिबेट गर्न सक्नु पर्थ्यो नि त, तर यो केस चाहिँ मिलाइदिनुहोस् भनेर उहाँ किन आज गएर ती मान्छेहरूसँग गइरहनु भएको छ? यहाँ किन पैसाको चलखेल भइरहेको छ? सो पैसाको चलखेल गर्दै तपाईँको नेपाल जनतालाई तपाईँको चाहिँ यसरी के भरम पार्नु के राम्रो कुरा हो? होइन नि त। त्यस कारणले गर्दाखेरि मैले अहिले मात्र बोलेको होइन, हिजो योभन्दा 6 महिना अगाडिदेखि मैले यहाँ भएका तान्त्रिकहरू सबैजना ठग हो, यिनीहरू के हो, आँखामा छारा हाल्ने मात्रै हुन्। त्यसकारण म यिनीहरूलाई तान्त्रिक भन्दिनँ र जुन तान्त्रिक भन्छु गाउँको तपाईँको चाहिँ तिनै तपाईँको चाहिँ वृद्धहरू जुन चाहिँ हाम्रो हजुरबाहरू तपाईँको चाहिँ हजुरआमाहरू हुनुहुन्छ, माताहरू हुनुहुन्छ, उहाँहरूलाई म तपाईँको चाहिँ माताहरू उहाँहरू चाहिँ झाँक्री भनेर म भन्छु। तर यहाँतिर के छ, यहाँनिर तपाईँको चाहिँ एउटा यी दुई चार अक्षर राख्ने, दुई चार फोटो टाँस्ने, त्यस पछाडिबाट झाँक्री बनिने। हेर्नुहोस् है, अब झाँक्रीको तपाईँको सिद्धान्त आफ्नै खालको होला। तपाईँ एउटा तपाईँको पत्रकार हुनुहुन्छ, तपाईँलाई जरुरत पर्छ एउटा तपाईँको चाहिँ माइक र तपाईँको क्यामेराको आवश्यकता पर्छ, तपाईँलाई स्ट्यान्डको आवश्यकता पर्छ, बल्ल तपाईँको भिडियो क्वालिटीको आउन सक्छ। हो, मैले भन्नु खोजेको के हो भने एउटा तपाईँको शुद्ध गरेको त तपाईँको चाहिँ तान्त्रिक छ भने एउटा देउता बोलाउनु पर्छ भने तपाईँको यो चाहिँ बाहिर फोहोरमा लगाएको पनि हुन्छ, यो कपडाहरू तपाईँको फोहोर हुनसक्छ होइन, यस्तो जिन प्यान्ट र तपाईँको चाहिँ यो एउटा सर्टमा बसेर तपाईँको चाहिँ देउता बोलाएर देउता आउँछ? आउँदैन नि त। हिजोको दिनमा तपाईँ हामीले तान्त्रिक हेरेको होइन, तान्त्रिकको सिस्टम के हुन्छ, उनीहरूको तपाईँको सेतो पगरी पुरै कपडा सेतो हुन्छ, माथि आफ्नै खालको तपाईँको चाहिँ त्यो पोसपहरू लगा तान्त्रिकको तपाईँको चाहिँ लगाएको लुगाहरू लगाएको हुन्छ सबै, तर यहाँ केही पनि छैन। ढ्याङ र ड्याङ्ग ठट्टाउने बित्तिकै तपाईँको गोटो काम थाल्ने, देउता आयो, ल तँलाई त खर्को लागेछ, अब तँलाई 9 गरा लाग्यो, 20 गरा लाग्यो भन्दै तपाईँको चाहिँ एक गराको। हेर्नुहोस्, अर्को कुरा म भन्न चाहन्छु, एकजना व्यक्ति बराबर टिकट काटे 3000 छँदैछ, भित्र गएर जोखाना हेराउने, जोखाना हेराइसकेपछि के तपाईँ भएको छ भने तिमीलाई गरदशा लागेको छ, ठुलो तिमी अब मर्नेछौ, तिमीलाई छिटो गर्नुपर्छ, गरदशा काट्नुपर्छ। अब बिरामीलाई तरसा देखाइसकेपछि के गर् त, ल हजुर मलाई गरिदिनुहोस्, मलाई बचाइदिनुहोस् भन्छ। अनि कति गरा काट्नुपर्छ भन्दाखेरि 9 गरा काट्नुपर्छ अरे। अब 9 गराको तपाईँको एक गरा बराबर 1000 रुपियाँ। अब हेर्नुहोस् है, 10 मिनटको भिडियो बनाएर तपाईँको चाहिँ यिनीहरू 10 मिनट ढ्याङ्ग ठट्टाएर तपाईँको चाहिँ यिनीहरूले तपाईँको 10-12 हजार लिएको हिसाब त हिसाब किताब गरेकै छैन।
विजय सर,
त्यस कारण गर्दाखेरि सारा मान्छेलाई गरदशा चल्यो भन्ने लास्टमा गराको तपाईँको एक गरा बराबर 1000 बनाएर यसरी 9 गरा भन्दै 9000 पैसा निकाल्नु मिल्छ? मिल्दैन नि त।
जुन झाग्री प्रकाश भुजेलको जुन त्यो कालो करतुत, जुन त्यो ठगी धन्दा, हाम्रो हिन्दू महासङ्घको अध्यक्ष सागर थापाले जुन यो कुरा उठान गर्नुभयो र उहाँलाई केस पनि लागेको छ भन्ने कुरा हामीले सुनेका छौँ। र अहिले उहाँ हिन्दू महासङ्घका अध्यक्ष थापा सर चाहिँ अहिले कहाँ हुनुहुन्छ र किन अहिले चुप बसिराख्नु भएको छ भन्ने कुरा पनि आइरहेको छ नि त सर यहाँ।
हो, एकदमै यो कति दिन भइसक्यो यति बेला तपाईँको चाहिँ यसमा यो हिन्दू महासङ्घ सागर थापाको कुराहरू मात्र होइन, यसमा तपाईँको चाहिँ यो झाँक्री सङ्घको छुट्टै एउटा संस्था छ, हो कि भन्नुहोस् न। अब झाँक्री सङ्घको संस्था के हेरेर बसिरहेको छ? अझै पनि हाम्रो झाँक्री सङ्घभित्र इमान्दारिता खालको झाँक्री छ भनेर बसिरहनु भएको छ कि हाम्रो तपाईँको तान्त्रिकहरूले हाम्रो झाँक्री सङ्घभित्र कोही आउँछ यसरी फेक गरेर पनि डोरी टाँगेर विभिन्न गरेर नाटक गरेर कमाउँछ भने हामी उसलाई कारवाही गरौँ, गर्दैनौँ, हामी पनि यसरी नै हाम्रो पनि चलिरहेको भनेर चुप लागिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको के हो भने झाँक्री सङ्घले तपाईँको छ तत्काल उहाँलाई तपाईँको चाहिँ यो हिन्दू सङ्घ महासङ्घ तपाईँको चाहिँ यो होइन, सागर थापा होइन, यिनीहरूको तपाईँको संस्थाले तपाईँको चाहिँ यिनीहरूलाई कारवाही गर्नु पर्थ्यो पर्दैन थियो। आज गएर यो कारवाही गर्नु सकेको छैन। यति कुनै संस्थाभित्र एउटा सङ्गठनभित्र रहेर एउटा तपाईँको चाहिँ त्यो भित्र कसैले बदमास गर्छ भने उनीहरूले कारवाही गर्ने कि नगर्ने? कारवाही गर्नु पर्थ्यो नि त। आज गएर किन निदाएर बसिरहेको छ? र हाम्रो तपाईँको चाहिँ सागर थापाज्यूहरू अब तपाईँको चाहिँ यहाँतिर के देखिन्छ होइन, हिजोको कुरा अनुसारले जुन तपाईँको प्रकाशको 35 लाखको कुरा आएको छ, यो 35 लाखको कुरा आएकोहरूको चलखेलले गर्दाखेरि पो यहाँ साथीहरू तपाईँको त चुप लागेर बसेको हो कि होइन? त्यस कारणले गर्दाखेरि यसमा अब के छ भने यो सारा दुनियाँले थाहा पाइसकेको कुरा हो। त्यस कारणले गर्दाखेरि कसले तपाईँको चाहिँ गलत गरेको छ भन्ने कुरा।
दुधको दुध पानीको पानी तपाईँ हामीले छुट्याएर देखाइसकेको छौँ। हामीले आज यहाँ देखाउँदै गर्दाखेरि उहाँहरूले बोलेकै आवाजमा उहाँले खिच्नुभएको भिडियोमा प्रशस्तसँगले देखिन्छ। त्यस कारणले गर्दा त्यसलाई टेकेर अब तपाईँको चाहिँ कानुनी कारबाहीहरू हुन्छ हुँदैन यो दिनको प्रतीक्षामा छौँ हामी। हामीले यति मात्र बोलिरहेको छौँ, नेपाली जनताहरू सचेत रहनुहोस्। तपाईँ यति बिरामी भयो भने पनि तपाईँ यस्तो फेक तान्त्रिकहरूमा जाने होइन। हामीले सबै तान्त्रिकलाई भन्नु खोजेको छैनौँ, कुनै कुनै तान्त्रिकहरू 100मा एकजना तान्त्रिक पक्कै पनि काठमाडौँमा राम्रै होलान्, त्यसकारण त्यहाँ गएर उपचार गर्नुहोस् पनि मैले भनिरहेको छु सर।
यसको मतलब हिन्दू महासङ्घको अध्यक्ष पनि पैसामै बिकेका हुन् त?
होइन, अहिले अब यसै भन्न सकिँदैन। यो तपाईँको चाहिँ सिडिओ कार्यालयमा जुन तपाईँको चाहिँ गइसकेको रहेछ, गइसकेपछि यो कति दिनभित्र निर्णय हुन्छ, कहिले पक्रा पुर्जी आउँछ, कहिले अनुसन्धान गर्छ, यो हेर्ने बाँकी छ। तर यसमा पैसाको चलखेल गरेर भोलि गएर यो चाहिँ हामीले ल अब झिसमिस गरिदिउँ भनेर यति भन्नुहुन्छ भने तपाईँ हामी कोही पनि चुप लागेर बस्ने अवस्था पक्कै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि पैसाको मुख कालो हुन्छ, साथीहरूले पैसा पायो भने साथीहरू पैसामा बिक्न सक्छन्। त्यस कारणले गर्दाखेरि अब पैसामा यति बिक्नु भयो भने भोलिको दिनमा यस्तो ठगहरू लाखौँ तपाईँको चाहिँ सडकमा जन्मिन्छन्। त्यस कारणले पैसामा खबरदार तपाईँहरू कोही पनि नबिक्नुहोस् म भन्न चाहन्छु।
हामी अन्त्यमा अन्त्यमा छौँ सर।
हजुर,
तपाईँ ती झाँक्रीलाई जुन अहिले ठगी धन्दा मचाइरहेका छन्, जुन जनतामा भ्रम फैलाइरहेका छन्, तिनलाई अन्त्यमा जाने बेला के भन्नुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने हिजो तपाईँ कुन धरातालबाट आउनुभयो त्यो सबै नेपाली जनतालाई थाहा छ। एकाएक प्रमाण तपाईँले गर्नुभएको गतिविधि सबै त्यो रेकर्डहरू छ। अब हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँकै बोलीको शैलीमा हेर्ने हो भने तपाईँले कुनै कुनै शब्दमा बोल्नु भएको छ, कुनै कुनै मिडियामा बोल्नु भएको छ, चाहे भने जो पनि झाँक्री बन्न सक्छ भनेर भन्नुभएको छ। एउटा यो पनि भ्रम छ अब, होइन? हिजोको दिनमा यति भ्रम छडेर अब सर कति लुट्नुभयो। अबको दिनहरूमा तपाईँले यो लुट तन्त्र मन्त्र तपाईँको बन्द गर्नुहोस्। यति बन्द गर्नु भएन भने भोलिको दिनमा तपाईँलाई यो समाजले यति कानुनले कारवाही गर्दैन भने पनि यो समाजले कारवाही गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ डन शैलीले होइन, तपाईँ सचेत रहनु म तपाईँलाई अनुरोध गर्छु र कसैलाई ठग्नु बन्द गर्नुहोस् भन्नु नै त्यही हो नि त, होइन? ठग्नु राम्रो कुरा हो, त्यस कारण ठग्नु बन्द गर्नुहोस्। यस्तो तरिकाले गुन्डा शैलीमा आएर कोही कसैसँग तपाईँको चाहिँ यसरी तान्त्रिक हुँ भनेर डर तरासा देखाएर कोही जनतासँग पनि ठग्नु बन्द गर्नुहोस्, म यो तपाईँलाई अनुरोध गर्छु सर।
तर जुन करतुत बाहिर आइसके पछाडि जुन झाँक्री अहिले चाहिँ एकदम झन् मजबुत बनेर बसिरहेका छन्, जुन अहिले बाउन्सर, त्यस पछाडि सिसी क्यामेराहरू झन् बढी अत्याचार भइरहेछ भन्ने कुरा पनि आइरहेछ नि सर।
एकदम होइन, यस्तो भयो जब सिसी क्यामेरादेखि उहाँहरूको बाउन्सरदेखि लिएर सबैजना किन राख्नुभयो भने अब उहाँ सेफ्टी हुनुहुन्न, तर गर्ने केही होइन। न तपाईँ गएर एक थप्पड कुट्नुहुन्छ, न अर्को गएर एक थप्पड पिट्छ। यहाँ कानुन छ, उहाँले गर्नुभएको ती कतुरहरू जुन कालो धन्डा गर्नुभएको छ यसलाई तपाईँको चाहिँ मिडियाकर्मीहरूले बाहिर ल्याइदिन्छ, सामाजिक अभियान साथीहरूले बाहिर ल्याइदिन्छ भनेर उहाँले आफै तरासित भएर उहाँले तपाईँको चाहिँ सबै सेफ्टी सेक्युरिटी गरेर बस्नुभएको हो। तर यो तपाईँले जति गलत गर्नुभएको छ नि, यो सिसी क्यामेराले तपाईँको त्यो गुन्डाहरूले तपाईँलाई यसमा बचाउन सक्दैन। त्यस कारणले सिसी क्यामेरा इमान्दारी छ भने पछाडि मेरो पछाडि दुई चारवटा गुन्डा राख्नुपर्छ पर्दैन नि त। सिसी क्यामेरा राख्नुपर्छ पर्दैन, कुनै जरुरत छैन। इमान्दारी तरिकाले काम गरोस् न, तपाईँलाई त्यो दुनियाँ राख्नै पर्दैन त। अब तपाईँको ठग्ने ठग्ने लास्टमा चाहिँ अब म सिद्धिने भएँ भनिसकेपछि दुनियाँ तपाईँको साथी राखेर हुन्छ हुँदैन नि त, होइन? पहिलेदेखि तपाईँको इमान्दार तरिकाले 100 रुपियाँमा जोखाना हेरिदिने, उपचार गरिदिने जो आउँछ, होइन? त्यस्तो तपाईँको एउटा यस्तो जादु नदेखाउने, डोरी नबान्ने भएको भए आज गएर तपाईँको चाहिँ यो समस्या नै आउँदैन थियो। 3000 4000 एकजना व्यक्ति बराबर टन्न पैसा लिनुभयो, पैसा जति लगेर डोरीमा उडाउनु भयो, लास्टमा गएर अहिले हेर्नुहोस् त आफै सेफ्टी सेक्युरिटी बस्नको लागि सारा तपाईँको चाहिँ गुन्डाहरूलाई तपाईँको हारगुहार माग्नुपर्ने अवस्था भएको छ। यो कसले गर्दाखेरि, कसको बुद्धि बिग्रेको यसमा? तपाईँ आफ्नै बुद्धि बिग्रेको होइन, प्रकाश भुजेलको आफ्नै बुद्धि बिग्रेर आज गएर त्यस्तो आफू तपाईँको त्रासित भएर तपाईँको सारा तपाईँको चाहिँ सेक्युरिटी राख्नुपर्ने अवस्था भएको होइन, होइन? त्यस कारणले गर्दाखेरि यो फट्टा बदमास काम गर्न बन्द गर्नुहोस्, म यो भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।